कस्तो संवैधानिक राजा देशले खोजेको हो? कतिपय नागरिकले कस्तो खालको राजा खोजेको? त्यसैले यो घटनामा समग्र रूपमा सम्पूर्ण रूपमा पूर्व राजा दोषी छन्। आज नैतिक जिम्मेवारी राजा पूर्व राजाले लिनुपर्छ कि पर्दैन? मान्छे मारिएको घटना बोल्नुपर्छ कि पर्दैन? कस्तो राजसंस्था खोजेको हो? पत्रकार मारिने गर्दा दुःख लाग्यो भन्ने विज्ञप्तिसम्म कुनै पत्रिकाले छाप्ने गरी पठाउनुपर्छ कि पर्दैन? यदि राजसंस्था फर्किने हो भने के विकास हुन्छ, के स्थिरता हुन्छ, के सुशासन हुन्छ? पूर्व राष्ट्रपतिले पाइरहेको सेवा सुविधाभन्दा बढी आज संविधानले नचिन्ने पूर्व राजालाई दिइरहेको कुरा राजालाई त्यसलाई पूर्व राजाले त्यसलाई गम्भीरतापूर्वक मलाई सम्मानपूर्वकै राखेको छन् भन्ने बुझ्नु पर्दैन। सबिन महर्जन अर्को एउटा युवक त्यही दिनको घटनामा उनी मारिएका छन्, त्यो विषयमा हामी गम्भीर बन्नुपर्ने होइन र? एउटा व्यावसायिक भवनमा प्रवेश गरेर लुटपाट भएको छ।
र अनाहकमा दुईजना नेपालीले ज्यान गुमाउनु परेको छ। यी दुईजना नेपालीले ज्यान गुमाउँदै गर्दा यसको जवाफ कसले दिने? यिनीहरू जन्मँदै राजकुमार भएर जन्मिनुपर्ने, कैयौँ राजाहरू सिर्जना गर्नुपर्ने, यिनीहरूले जन्मिँदै यिनीहरू राजकुमार भएर जन्मिनुपर्ने, यिनीहरूका सन्तानका अरबौँका सम्पत्ति हुनुपर्ने।
व्यवस्थाका विरुद्धमा जे प्रकारका लुटपाटहरू मचाइयो, मान्छेहरूलाई थुनेर आगो लाएर हत्या गर्ने जे स्थिति सृजना भयो, यी सबैका बारेमा प्रधानमन्त्री त आज हामीले नबोलाए नै आउनु पर्थ्यो। र भित्र उस्तै भएदेखि सत्ता पक्षका मान्यजीहरू त हामी प्रतिपक्षकालाई भौतिक रूपमा हमला गर्ने, झम्टिने प्रकारका उहाँहरूका गतिविधि र क्रियाकलाप थियो।
भुपू भइसकेका राजाको नेतृत्वमा, उनको पहल कदमीमा, उनको निर्देशनमा जे घटनाहरू काठमाडौँमा 15 गते घट्यो त्यसबारेमा संसदले छलफल गरेर एउटा स्पष्ट धारणा बनाएर अगाडि बढ्नुपर्ने कुरा प्राथमिक हुनुपर्थ्यो। आज।
अब माओवादी पार्टी समेतको नेतृत्वमा चैत्र 15 गते प्रदर्शनी मार्गमा जे प्रदर्शन भएको थियो त्यो सङ्ख्यात्मक रूपले पनि राम्रो आकारको थियो, प्रस्तुतिको हिसाबले पनि शालीन थियो, जो सहभागी थिए त्यो सहभागीको प्रतिनिधित्व त भएकै थियो। गणतन्त्रको सवालमा हामी सबैको पनि कुनै न कुनै रूपमा भावनात्मक रूपमा प्रतिनिधित्व भएको थियो र त्यो प्रशंसनीय भएको थियो। तर आज संसदमा जे भयो यो चाहिँ मलाई एउटा सांसदको रूपमा भन्दै गर्दाखेरि अब त्यस्तो केही ध्वंसात्मक घटना त भएको होइन, तर बाहिर भएको ध्वंसात्मक घटनाको सन्दर्भमा सिङ्गो संसदलाई गम्भीर बनाएर उभ्याउनु पर्ने कर्तव्य सरकारको त निश्चय नै हो, तर प्रमुख प्रतिपक्षको पनि होइन र त्यस हिसाबले आज भएको घटनामा दुःख लागेको छ। किनभने विषयवस्तु दुईटा थिए। एउटा विषयवस्तु चैत्र 15 गते तिनगुनेमा राजावादीहरूले गरेको प्रदर्शन र त्यो प्रदर्शनमा भएको ध्वंसको विषय। अर्को विषय थियो सरकारले विद्युत प्राधिकरणको एमडीबाट कुलमान घिसिङलाई विदाई गरेको विषय। कुलमान घिसिङलाई हटाएको सन्दर्भमा त हामी सत्तारूढ पार्टीकैले पनि विरोध गरिरहेकै थियौँ नि, उनलाई बाँकी अवधि काम गर्न दिनु पर्थ्यो, कुलमान सिंहलाई किन हटाइएको, यो गलत गर्यो सरकारले भनेर त हामीले भनेकै थियौँ नि। तर त्यो बारेमा दुईटा कुरा दृश्यमा आइसकेको थियो। एउटा कुरा प्रमुख प्रतिपक्षको माग बमोजिम सम्माननीय प्रधानमन्त्रीले चैत्र 18 गते भोलि संसदमा जवाब दिने भन्ने कुरा त सहमति भइसकेकै थियो। यद्यपि प्रधानमन्त्रीले यसरी जवाब एउटा कुनै पनि कर्मचारीको विदाई गरेको सन्दर्भमा त्यसलाई गलत भन्नु, विरोध गर्नु, मुद्दा पर्नु एउटा कुरा हो, तर प्रधानमन्त्रीले संसदमा यसरी जवाब दिँदै गर्दाखेरि त्यसले राम्रो नजिर बस्दैन भन्ने मेरो पुरानो धारणामा म अहिले पनि छु, तर प्रधानमन्त्रीले जवाब दिने भन्ने भएकै थियो। दोस्रो कुरो, स्वयं कुलमान घिसिङजी सम्मानित अदालतमा पुग्नु भएको थियो र अदालतको विषयवस्तु बनिसकेको अवस्थामा कुलमानजीलाई अदालतले पुनर्स्थापित गर्थ्यो या जे निर्णय गर्थ्यो त्यसलाई कुलमानजीले पनि मान्नुहुन्थ्यो, सरकारले पनि मान्थ्यो र हामी पनि मान्थ्यौँ। तर यो विषयभन्दा प्रधान विषय आजको लागि चैत्र 15 को घटना होइन र व्यक्तिहरूको त्यत्रो ठुलो सम्पत्तिहरू ध्वंस भएको छ, यो बारेमा हामी सिङ्गो संसद गम्भीर भएर एक ठाउँ उभिनु पर्दैन थियो र? सुरेश रजक नाम गरेको पत्रकार, तपाईँहरू जस्तै एउटा साथी क्यामेरा चलाएर प्रस्तुति गर्दै गर्दाखेरि आगोमा जलेर जीवन गुमेको छ। त्यो विषय साझा रूपमा गणतन्त्रवादीहरूले एक मतका साथ उभिएर उनीप्रति श्रद्धा र श्रद्धाञ्जली व्यक्त गर्दै त्यो घटनाको सन्दर्भमा गम्भीरतापूर्वक ध्यानाकर्षण गर्नुपर्ने, त्यसको विरोध गर्नुपर्ने होइन र? सबिन महर्जन अर्को एउटा युवक त्यही दिनको घटनामा उनी मारिएका छन्, त्यो विषयमा हामी गम्भीर बन्नुपर्ने होइन र? मिडिया हाउसमा आगजनी भएको छ, के यो लोकतान्त्रिक आन्दोलनमा लोकतान्त्रिक अधिकारलाई प्रयोग गरिरहेको मिडियामाथि प्रहार हुँदै गर्दाखेरि संसदको त्यस लगत्तै बसेको बैठकले मिडियाप्रति, मिडिया हाउसप्रति ऐक्यबद्धता प्रकट गर्नुपर्ने होइन र? खुला बजार अर्थव्यवस्थाको नीति बमोजिम जे व्यावसायिक प्रतिष्ठानहरू सुरु भएका छन् त्यहाँनिर लुटपाट भएको छ, एउटा व्यावसायिक भवनमा प्रवेश गरेर लुटपाट भएको छ, लुटपाटलाई हामीले निरुत्साहित गर्ने गरी ऐक्यबद्ध भएर बोल्नुपर्ने होइन र? व्यक्तिको घर जलाइँदै गर्दा व्यक्तिलाई परेको चोटको सन्दर्भमा राज्य छ भनेर भन्नुपर्ने होइन र? त्यसैले प्रधान विषय आजको लागि के थियो त, प्रतिपक्षको लागि पनि के भन्नु पर्थ्यो भन्दा जसरी प्रदर्शनी मार्गमा गरेको प्रदर्शनमा माओवादी पार्टीले प्रशंसा पाएको थियो। त्यही ढङ्गको प्रस्तुति र प्रशंसा पाउने गतिविधि आज हुनुपर्थ्यो। अचम्म लाग्यो, अचम्मै के लाग्यो भने माओवादी पनि उभिनु भएको छ, राजावादी पनि त्यहीँ उभिरहनु भएको छ, कुरो त फरक फरक थियो होला।
तपाईँहरू नै उभिनु भएको छ।
त्यसैले के हो भन्दाखेरि भने संसदमा आज हुँदै गर्दाखेरि सिङ्गो संसद गणतन्त्रको पक्षमा र यो संविधानको संसदमा भएका जति एकातर्फ र यदि गणतन्त्रको पक्षभन्दा विपक्षमा छन् र निर्मल निवासको पक्षमा कोही छन् भने अर्कोतर्फ देखिने चित्र बन्नु पर्थ्यो। आज मेरो कुरो टुङ्ग्याउँदै गर्दा अन्तिममा आग्रह गर्न चाहन्छु, चैत्र 15 गते गम्भीर घटना भएको छ। यो घटनाको पछिल्तिर को व्यक्ति सामेल थिए भन्ने मात्रै होइन, बीपी कोइरालाले सशस्त्र सङ्घर्षको बेलामा जे जति घटनाहरू भए अदालतमा बयान दिँदै गर्दा भन्नुभयो म प्रत्यक्ष रूपमा सहभागी थिइनँ, तर पनि मेरो आह्वानमा भएको हुँदाखेरि यी प्रत्येक घटनाको बारेमा म नैतिक जिम्मेवारी लिन्छु। आज नैतिक जिम्मेवारी राजा पूर्व राजाले लिनुपर्छ कि पर्दैन? मान्छे मारिएको घटना बोल्नुपर्छ कि पर्दैन? कस्तो राजसंस्था खोजेको हो? पत्रकार मारिँदै गर्दा दुःख लाग्यो भन्ने विज्ञप्तिसम्म कुनै पत्रिकाले छाप्ने गरी पठाउनुपर्छ कि पर्दैन? व्यक्तिको सम्पत्ति तोडफोड हुँदै गर्दा पूर्व राजालाई दुःख लाग्नुपर्छ कि पर्दैन? कस्तो संवैधानिक राजा देशले खोजेको हो? कतिपय नागरिकले कस्तो खालको राजा खोजेको? त्यसैले यो घटनामा समग्र रूपमा सम्पूर्ण रूपमा पूर्व राजा दोषी छन्। पूर्व राजालाई संविधानले प्रदत्त गरेको एउटा नागरिकको हक अधिकार प्राप्त भन्दा बढी राज्यले दिएर राखेको अवस्था छ। पूर्व राष्ट्रपतिहरूले, पूर्व प्रधानमन्त्रीहरूले, विशिष्टहरूले सेवा सुविधा चाहिँ लिँदै गरेको कुरोलाई कानुन बनाउन लाग्दै गर्दा हामीले प्रश्न गरेका छौँ कि राज्यलाई भार पर्ने गरी सरकारले पूर्व विशिष्टहरूलाई नदेओस् भनेर। तर पूर्व राष्ट्रपतिले पाइरहेको सेवा सुविधाभन्दा बढी आज संविधानले नचिन्ने पूर्व राजालाई दिइरहेको कुरा राजालाई त्यसलाई पूर्व राजाले त्यसलाई गम्भीरतापूर्वक मलाई सम्मानपूर्वकै राखेको छन् भन्ने बुझ्नु पर्दैन। त्यहाँदेखि यो तोडफोड भएको गम्भीर घटनाको संसदबाटै आज बोलेर संसदबाटै यदि राजसंस्था फर्किने हो भने के विकास हुन्छ, के स्थिरता हुन्छ, के सुशासन हुन्छ? बुँदा बुँदामा सबै कुरो राख्ने चाहना थियो तथ्यसहित, तर आज त्यो अवसर मिलेन। संसद चल्नु पर्थ्यो, चलेन। यसमा हामी मात्रात्मक रूपमा कम बेसी होला, म सिङ्गो संसद यसमा हामी दोषी भएको अनुभूति म गर्न चाहन्छु।
एउटा कुरा चाहिँ जस्तो कङ्ग्रेसको तपाईँ महामन्त्री बोल्नु भएको छ, कङ्ग्रेसकै धारणा होला, यो विषयलाई लिएर पूर्व राजा ज्ञानेन्द्र शाहमाथि छानबिन हुनुपर्छ अथवा उनीमाथि कारवाही हुनुपर्छ भन्ने तपाईँहरूको धारणा हो?
मान्यज्यू, तपाईँ आफैले
नेपाली काङ्ग्रेस पार्टीको हिजो हामी बसेको पदाधिकारी पूर्व पदाधिकारीहरूको बैठकले जसको उक्साटमा घटना भएको छ त्यो सन्दर्भमा सरकारले गम्भीर छानबिन गरेर यसलाई त्यही ढङ्गको मनोविज्ञानका साथ जानुपर्छ भन्ने हामीले भनेका छौँ। जति भनेका छौँ अहिले त्यतिमै जानु उपयुक्त होला।
सेवा सुविधा खोज्ने कुरो पनि हो।
सेवा सुविधा खोज्न सक्छ सरकार?
किन सक्दैन? सरकारले चाह्यो भने तपाईँलाई कहाँ सुरक्षा दिएको छ?
तयार छ भनेको मैले, तयार छ कि छैन यो सरकार?
तपाईँलाई सरकारले सुरक्षा नदिनुपर्ने, मलाई नदिनुपर्ने अनि अर्को नागरिकलाई दिनुपर्ने भन्ने के हुन्छ? तर त्यसको बावजुद पनि राज्यको कर्तव्य के हो भने कुनै बेलाको शाहवंशीय राजाको अन्तिम प्रतिनिधि त हुन् नि। त्यस हिसाबले सरकारले, तत्कालीन सरकारले, गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री रहनुभएको सरकारले क्याबिनेटबाट निर्णय गरेर नागार्जुन पनि दिने, उहाँको माताजी स्वर्गीय राजा महेन्द्रकी जीवनसाथी बडा महारानी, तत्कालीन बडा महारानी रत्नलाई उहाँको भावनात्मक कुरो गाँसिएको छ महेन्द्र मन्जिलसँग, फेरि क्याबिनेटले निर्णय गरेर उहाँलाई पनि दिएको छ। अर्को एउटा महिलाको लागि पनि जो महेन्द्र राजासँगको उहाँको निकट सम्बन्ध थियो उहाँलाई पनि तपाईँहरूले खोज्नुभयो भने दरबारमै अर्को बस्ने ठाउँ दिएको छ। सरकारले त्यसबेला गरेको निर्णयहरू भनेको एउटा मानवीय सहिष्णुताको विषय हो। हामीले राजतन्त्र अन्त्य गर्ने भन्दै गर्दा फ्रान्समा गरे जस्तो गरे होइन नि, रसियामा गरे जस्तो पुरै वंश विनाश गरेको होइन नि। हामीले त के हो भने राजा र जनताको सहकार्यबाट 7 सालको क्रान्ति भएको थियो, राजा र जनताको सहकार्यबाट संवैधानिक राज संस्था चलेको थियो। त्यसैले विदाई गर्दै गर्दाखेरि पनि लोकतन्त्रको र हाम्रो संस्कारको ठुलो हृदय कि पूर्व राजालाई पनि सुरक्षित र सम्मानका पूर्व राखौँ भनेको हो नि। तर त्यो कुरालाई सीमामा बसेर पूर्व राजाले बुझ्ने कि नबुझ्ने प्रश्न यो मात्रै हो। त्यो के गर्ने कसो गर्ने भन्ने सन्दर्भमा राज्यले चाहिँ लिन फिर्ता पनि गर्न सक्छ नि, तर फिर्ता गरिहाल्ने कि नहाल्ने भन्दै गर्दा पनि भने राजाले, पूर्व राजाले आफ्नो सीमालाई, आफ्नो लक्ष्मण रेखालाई कति हो भन्ने कुरालाई बुझ्नुपर्छ। हस्,
संसदमा त्यो विषय पनि उठ्नेवाला थियो, आज उठाउँदैछ काङ्ग्रेसले।
आज संसदमा स्वाभाविक रूपमा यी विषयहरू नै उठ्थे नि।
मान्यता यहीँ जोडेर तपाईँले यति धेरै
आज संसद बसेको भए संसदमा आज चाहिँ तपाईँको हुँदै गर्दा छलफल हुँदै गर्दाखेरि चाहिँ आगामी बर्खामा चाहिँ खेतीको समस्याहरू जे छन् त्यसमा मलको विषय के हुन्छ भन्ने कुरो कहीँ गाँसिन्थ्यो होला। तर प्रधान रूपमा त आज त्यो विषय नआएर त चैत्र 15कै घटना आउँथ्यो नि, स्वाभाविक छ नि, आउनु पर्ने नै त्यो विषय थियो नि।
यति महत्त्वका साथ तपाईँले पनि यति धेरै घटनाक्रम भन्नुभयो नि, सदनमा जुन दिनदेखि अवरोध भयो त्यसपछि विकसित भएको यो घटनाक्रम सरकारले आज सदनमा सरकार आफैले पनि सरकार प्रमुखले भोलि जवाफ दिँदै हुनुहुन्छ, उहाँहरू आज जवाफ दिनलाई चाहिँ आवश्यक महसुस भयो नि। यो घटना त थप अर्को घटना थियो, तपाईँहरूले यति गम्भीर भन्नुभएको छ भनेको एउटा प्रतिपक्षले उठेर भाषण गरेको छ, अवरोध गरेको छ, तपाईँले भनेका कुरा राख्न दिएको छैन, त्यो छँदैछ।
विषय त यति गम्भीर रहेछ
यो परिस्थितिलाई पनि मिलाउने गर्ने र यो घटनाको विषयमा
प्रधानमन्त्री।
जो चाहिँ बोल्न पर्ने थियो सबैको आह्वान थियो, आज सरकारले जवाफ दिन सक्नु
नै यो त कस्तो भयो भन्दाखेरि भने एक दिन अघि र पछिको कुरामै हामीले बहाना बनाइराख्ने, द्वन्द्व गरिराख्नुपर्ने विषय होइन। मुख्य कुरो त मैले अस्ति तपाईँहरूको बिचमा भनेको थिएँ नि कि कुलमानजी हटाएको कुरो गलत हो, तर कुनै जिम्मेवारीमा रहेको कर्मचारीलाई हटाउँदै गर्दा सम्बन्धित मन्त्रालयको मन्त्रीले चाहिँ जवाब दिने कुरो पो उपयुक्त होला। प्रधानमन्त्रीले पनि दिने, डिएसपी हटाइयो, गृहमन्त्रीले कि प्रधानमन्त्रीले? वनको डिजी हटाइएला, वन मन्त्रीले जवाब दिने कि प्रधानमन्त्रीले? गलत नजिर बस्नुहुन्न त मेरो त भनाइ हिजो पनि थियो अहिले पनि छ।
अनि व्यक्ति हत्याको
त्यसको बावजुद पनि प्रधानमन्त्रीले संसदमा जवाब दिने भनेपछि 18 भन्नुभएको थियो, 17 किन हुँदैन भन्ने कि हामी 15 गते भएको घटनाक्रममा गम्भीर बाँकी संसद बस्ने, सिङ्गो संसद पनि छ नि
होइन, गएकै होइन मान्यज्यू, घटनाक्रमपछि चाहिँ जुन घटना घट्यो नि त्यो पछिको त परिस्थिति तपाईँहरूले भन्नुभएको छ नि गम्भीर भनेको राज्यले त बोल्न
आज। नै
प्रधानमन्त्रीले संसदलाई
पर्ने होला नि त।
आज संसद आज संसद बसेको भए संसदमा हुनुपर्थ्यो के र हुनेवाला के थियो भन्दा सुरुवातमै गृहमन्त्रीले चैत्र 15 को घटनाको बारेमा समग्र विवरण राख्नुहुन्थ्यो, जुन विवरण हामी पार्टीको पदाधिकारीहरू बस्दै गर्दा हामीले हिजो सुनेको पनि थियौँ र उहाँको कर्तव्य पनि हो।
पर्गेल्नु भयो भन्ने छ कि
यो बेलामा सबभन्दा पहिले गृह प्रशासनले यहाँ उभिएर, गृहमन्त्रीले उभिएर भएको के हो, तथ्य के हो, किन त्यस्तो बल प्रयोगको अवस्था आयो, किन कसैले चाहिँ त्यो तपाईँको निषेधित क्षेत्र तोडेर गएको अवस्था आयो, किन गोली चलेको अवस्था आयो, किन लुटपाट भएको अवस्था हो, किन नागरिकको जीवन गयो, यो बारेमा गृहमन्त्रीले जवाब दिनु पर्थ्यो पर्दैन? गृहमन्त्रीलाई जवाब दिनलाई विपक्षीले बोलाउनु पर्थ्यो पर्दैन थियो आज। अनि कुलमानजीको प्रकरणमा भोलिलाई सेड्युल छँदै थियो त। आज कुलमानजीको विषयलाई प्रधान हो कि चैत्र 15 को विषयमा गृहमन्त्रीलाई जवाब दिन लाउने प्रधान हो? प्रतिपक्षले प्रतिपक्षको भूमिका गरेर हामीलाई जवाब चाहियो चैत्र 15 को सन्दर्भमा, हामी अहिले कुलमानको विषयमा भोलि पर्खिन्छौँ भन्न सकिन्न थियो, गल्ती भएको छ। यसैले मलाई के लाग्छ भन्दाखेरि भने हामी मुख्य राजनीतिक दलले यसमा जुन सुझबुझ राख्नु पर्थ्यो हामीले राख्न सकेनौँ। मैले माओवादी पार्टीलाई त भने नै, तर सँगैमा म आफू पनि आत्मालोचित छु, प्रधानमन्त्रीले पनि आत्मालोचना गर्नुपर्छ कि यत्रो गम्भीरतापूर्वक चाहिँ यत्रो घटना भइसकेपछि हिजो बिहान 9 बजे सर्वदलीय बैठक बस्न सकिन्न थियो, प्रमुख प्रतिपक्षी नेतालाई त्यहीँ उपस्थित गराउन सकिन्न थियो, प्रधानमन्त्रीले गरेको ढिलाइ पनि के हो, त्यो पनि गम्भीर हो। त्यसैले संसदमा आज प्रतिपक्षले गरेको जे व्यवहार हो त्यो पनि गलत हो। गलत जो हो काङ्ग्रेसले गरेको पनि, एमाले गरेको, माओवादीले गरेको, सरकारले गरेको, प्रतिपक्षले गरेको, सबलाई गलत भनेपछि मात्रै सही के हो भन्ने हामी खोज्न सक्छौँ। हस्, सबैलाई धन्यवाद।
चिज छ मुलुकको, किन प्रतिपक्षहरूले संसद चल्न नदिएको?
साँच्चै नै निकै दुःखदपूर्ण अवस्था हो। यतिखेर सरकार राज्य कति संवेदनशील हुनुपर्ने हो, तर सरकार के गरिरहेको छ साँच्चै अचम्म लागेको छ। विगत 4-5 दिनदेखि सदन अवरुद्ध छ। पहिलो दिनको सदन अवरुद्ध हुनुको कारण यहाँ सबैलाई थाहा छँदैछ। सुशासनसँग जोडिएका मुद्दा र विशेष गरी सरकार आफ्नालाई र बिचौलालाई पोस्ने काम र राम्रा भनिएकाहरूलाई बर्खास्ती गर्ने काम गर्दै गर्दाखेरि आम जनतालाई सपना देखाउने, त्यो उज्यालो अँध्यारोबाट उज्यालोको सपना देखाउनेहरूलाई पनि हटाउने काम गर्दै गर्दा सदनबाट जवाब मागिएको थियो, यस्तो किन भइरहेको छ भनेर। तर त्यसपछिको घटनाक्रम निकै परिवर्तित भइसकेको छ र देशमा निकै जटिल अवस्था आइसकेको छ। यस्तो जटिल अवस्थामा पनि सम्माननीय प्रधानमन्त्रीज्यू आफ्नै हटमा ढिपीमा कायम हुनुहुन्छ र सदनप्रति जवाफदेही हुनुको सट्टामा बाहिर बाहिर खुल्ला स्टेटमेन्ट दिँदै गर्दाखेरि प्रतिपक्षको हुर्मत लिनुहुन्छ, सदनको हुर्मत लिनुहुन्छ र सदनमा चाहिँ उपस्थित हुनुहुन्न। त्यसकारण प्रतिपक्षले आज पनि उहाँको उपस्थितिको माग गरेको हो र विशेष गरी हिजोको घटना, हिजोको जुन आन्दोलनसँग जोडिएको जुन घटना छ र अनाहकमा दुईजना नेपालीले ज्यान गुमाउनु परेको छ। यी दुईजना नेपालीले ज्यान गुमाउँदै गर्दा यसको जवाफ कसले दिने? यिनीहरूले कुन कुन विषयको लागि, के को लागि यिनीहरूले ज्यान गुमाउनु पर्यो भनेको यसको जवाफ सरकारले दिनुपर्छ कि पर्दैन? र यस्तो संवेदनशील अवस्थामा पनि सरकार सदनमा उपस्थित हुँदैन, विशेष गरी प्रधानमन्त्रीज्यू सदनमा उपस्थित हुनुहुन्न र प्रतिपक्षको हुर्मत लिने काम हुन्छ भनेदेखि योभन्दा दुर्भाग्यपूर्ण अवस्था के हुन सक्छ र?
अब राष्ट्रपाको चाहिँ के रहन्छ लाइन?
रासपाले स्पष्ट आज मात्र होइन, अब लाइन के रहन्छ होइन, हिजोदेखि नै रासपाको लाइन स्पष्ट छ। सरकार जनताप्रति जवाबदेही भइदिनु पर्यो, सुशासनका कुरामा गुड गभर्नेन्सको कुरालाई सुधार गरिदिनु पर्यो। दुई तिहाईको सरकार भन्ने अनि त्यसपछि भ्रष्टाचार गर्दिनँ भन्ने र भ्रष्टाचार भएको नाकैमुनि हुँदै गर्दाखेरि देखेको नदेखे जस्तो गर्ने, आफ्नालाई र नजिकलाई पोस्ने काम गर्ने, बचाउने काम गरिराख्ने, त्यसपछि राम्रा भन्नेकालाई पाखा लाउने काम गरिराख्दै गर्दाखेरि अनि जनता आक्रोशित नहुनु, यो विषम परिस्थितिको यो दुर्भाग्यपूर्ण अवस्थामा जनता चाहिँ चुपचाप लागेर यिनीहरूको पछि पछि लागिदिनु पर्ने, सहिदिनु पर्ने हो। राष्ट्रिय स्वतन्त्र पार्टीले यसको स्पष्ट रूपमा खबरदारी गरेको छ, यसको जवाफ मागेको छ र सरकारलाई सच्चिनको लागि खबरदारी गरिरहेको छ। यतिखेर
होइन, अन्त्यमा राष्ट्रिय स्वतन्त्र पार्टी अहिले राष्ट्रिय राजनीति एकदम तरलै छ, राजावादी गणतन्त्रवादीहरूको एउटा ऊ छ। राष्ट्रिय स्वतन्त्र पार्टी ग्रे एरियामा बसिरहेछ, यता न उता कहीँ कतै पनि देखिएन भनेर तपाईँहरूलाई मौका प्रस्तको आरोप अन्य राजनीतिक दलहरूले लगाइरहेछन्। तपाईँहरूको चरित्र पनि त्यस्तै देखि पनि रहेछ। बताइदिनु त तपाईँहरूको लिङ्ग के हो?
प्रोपोगान्डा सेट गर्दै गर्दाखेरि जसरी पनि सेट गर्न सकिन्छ र यति लामो राजनीतिक इतिहास भोगेका, विशेष गरी पछिल्लो 33 वर्षको राजनीतिक अभ्यासमा खारिएकाहरू, विशेष गरी षड्यन्त्र रच्न खारिएकाहरूले बनाएको प्रोपोगान्डा हो। तपाईँलाई प्रश्नसँग थाहा छ, राष्ट्रिय स्वतन्त्र पार्टीको स्थापनादेखि नै राजनीतिक दस्तावेजमा र विशेष गरी ऐतिहासिक जलेश्वरको बैठकबाट हामीले तय गरेको राष्ट्रिय स्वतन्त्र पार्टीको प्रस्तावना यहाँले कहिले पढ्नु भएन। विशेष गरी सञ्चारकर्मी साथीहरूले त कम्तीमा यति त अध्ययन गरिदिनुपर्छ। राष्ट्रिय स्वतन्त्र पार्टीले यो अवस्था सुधार गर्नको लागि र आवश्यक पर्दै गर्दाखेरि व्यवस्था सुधार गर्नको लागि के गर्न सकिन्छ भनेर आफ्नो दस्तावेजमा प्रश्न राखेको छ। म यहाँहरू मार्फत विशेष गरी जिम्मेवार राजनीतिक जिम्मेवार सञ्चारकर्मी साथीहरू मार्फत म के अनुरोध गर्न चाहन्छु भने राष्ट्रिय स्वतन्त्र पार्टीका दस्तावेज एकचोटि अध्ययन गरिदिनुहोस् न। यहाँहरूले
दस्तावेज एउटा कुरा हो, विशेष परिस्थितिमा विशेष किसिमको चाहिने एक्सनहरू देखिनुपर्छ नि त, व्यवहारबाट नि देखिनुपर्छ केही कुरा।
दस्तावेज तपाईँहरू निर्णय गर्नु भएन। कङ्ग्रेस, एमाले, माओवादीको पनि त दस्तावेज छ, उनीहरूले खतरा देखिसके, गणतन्त्रमा खतरा छ भनेर सडकमा गइसके केही, तपाईँहरू चाहिँ दस्तावेज मात्रै देखाएर हुन्छ?
हामी भनिरहेका छौँ यसको कारक को हो त? यसको कारक को हो त? यसको प्रमुख कारक को हो त? कसले जनतामाझ यति धेरै वितृष्णा पैदा गर्यो अनि आफू र आफ्नाहरूलाई भ्रष्टाचारसँग जोडिएका आफू र आफ्नाहरूलाई बचाएको बचाइ गर्ने र यिनीहरू जन्मदै राजकुमार भएर जन्मिनुपर्ने, कैयौँ राजाहरू सिर्जना गर्नुपर्ने, यिनीहरूले जन्मिँदै यिनीहरू राजकुमार भएर जन्मिनुपर्ने, यिनीहरूका सन्तानका अरबौँका सम्पत्ति हुनुपर्ने, यिनीहरू हिजो चप्पल पड्काएर आएकाहरू भनेका आम जनताले भन्दै गर्दाखेरि तिनीहरूको अरबौँको सम्पत्ति हुने अनि यिनीहरूको छानबिन कहीँ नहुने, कैयौँ भ्रष्टाचारसँग जोडिएकाहरूको यिनीहरूको कहीँ कतै कारवाही नहुने अनि जनताले आक्रोश पोख्दै गर्दाखेरि त्यसको जवाब दिनु पर्दैन। आज आफैले ल्याएको व्यवस्थाभित्र यो धर्मराएको छ, खलबलिएको छ, यसभित्र खतरा उब्जनी भएको उत्पत्ति भएको छ भनेर कसलाई भनेको? जवाब कसले दिनुपर्ने हो? यिनै तीन दल होइनन्, यिनीहरूले जवाब दिनु पर्दैन। अनि आज राष्ट्रिय स्वतन्त्र पार्टीले यही व्यवस्थाभित्र अवस्था सुधार गर्न सकिन्छ र अवस्था सुधार गर्नको लागि जनताले त्यो मत दिएर प्रमाणित पनि गरेका छन् र अवस्था सुधार गर्नको लागि गुड गभर्नेन्सको पाटोबाट र कम्तीमा भ्रष्टाचार न्यूनीकरण गर्ने पाटोबाट काम गर्नुपर्छ भनेर भन्दै गर्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीले दस्तावेजमा प्रश्न कुरा राखेको छ भन्दै गर्दाखेरि यस्तो प्रोपोगन्डा सेट गर्नुपर्छ। यसको जवाफ कसले दिने हो? यी राजनीतिक यी सरकार चलाउने दलहरू जवाफदेही हुनु पर्दैन। त्यसकारण आज यहाँहरूले कम्तीमा जिम्मेवार भएर उहाँहरूलाई यो प्रश्न सोधिदिनुहोस् न। हस्, धन्यवाद।
त सदन चल्नै दिएन, उभिएर हो हल्ला गर्यो, सत्तापक्षले बोल्ने के अरे अधिकार होइन र भन्ने कुरा आइरहेछन्। किन हो तपाईँहरूले यस्तो गर्नुभएको?
म तपाईँहरू सबै मिडिया मार्फत के कुरा स्पष्ट पार्न चाहन्छु भने, पहिलो त आजको संसदको लाइभ बन्द गरियो, यो सुनियोजित हो भन्ने हाम्रो आशंका छ र हामीले महासचिव र सभामुखसँग कुरा गर्ने भनेर प्रमुख सचेतकहरूले कुरा गरिरहनु भएको छ भित्र अहिले। र उहाँहरू जसरी नै संसद चलाउनुपर्छ भनेर हामीले भनिराखेको कुरा हाम्रो पार्टीका अध्यक्ष प्रमुख प्रतिपक्षी दलका नेता कमरेड प्रचण्डले केपी ओलीसँग टेलिफोन वार्ता गरेको तपाईँहरूलाई मिडियामा कभरेज गरि नै सक्नुभयो। हामी चाहन्थ्यौँ हिजो नै सर्वदलीय बैठक गर्नुपर्दथ्यो। हामीले विद्युत प्राधिकरणको विषय जे उठायौँ त्योभन्दा गम्भीर जटिल परिस्थिति चाहिँ तिनकुने घटना पछाडि अगाडि आएको छ। त्यसो हुँदा हिजो सर्वदलीय बैठक बसेर आज प्रधानमन्त्रीले संसदमा आएर यी सबै घटनाक्रमका बारेमा देशलाई अपिल गर्ने, गणतन्त्रवादीहरूलाई एकताबद्ध बनाउने र यो व्यवस्थाका बारेमा विश्वास आर्जन गर्ने एउटा ठुलो अवसर थियो। यो यति ठुलो कुरा संसदमा आएर नगरेर प्रधानमन्त्री कहाँ अल्मलिराख्नु भएको छ? यसले के देखाउँछ भने यो व्यवस्थालाई रक्षा गर्नका निमित्त, यो व्यवस्थालाई सुदृढ गरेर लैजानका निमित्त, विधि मूल्य मान्यतालाई सुदृढ गरेर अगाडि लैजानका लागि प्रधानमन्त्री जिम्मेवार हुनुहुन्न र यो अराजकता, व्यथिति, उच्छृङ्खलतालाई थप मलजल गर्ने काम गरिराख्नु भएको छ। त्यसकारण हामीले के भन्यौँ भने प्रधानमन्त्री आउनु पर्यो, अझै केही घन्टा कुर्नका लागि हामी तयार छौँ। प्रधानमन्त्री आउँदा साथ हाम्रो कुनै अवरोध हुँदैन र प्रधानमन्त्रीले यी सबै पछिल्ला जे अराजकता, उच्छृङ्खलता र व्यवस्थाका विरुद्धमा जे प्रकारका लुटपाटहरू मचाइयो, मान्छेहरूलाई थुनेर आगो लाएर हत्या गर्ने जे स्थिति सृजना भयो, यी सबैका बारेमा प्रधानमन्त्री त आज हामीले नबोलाए नै आउनु पर्थ्यो, आउनु भएन। त्यसकारण त्यही कुरा हामीले भित्र सभामुख र सत्तापक्षलाई पनि भन्यौँ र संसदमा पनि त्यही कुरा भन्यौँ र भित्र सबैले लाइभ हेर्न पाउनु भएको छैन, लाइभ काटियो। हामीभन्दा ज्यादा उग्र भएर सबै टेबल ठटाएर उग्रता सत्तापक्षले बढी देखायो। म तपाईँहरू मार्फत सम्पूर्ण रूपमा सबै नेपालीहरूलाई भन्न चाहन्छु कि आजको संसदको लाइभ काटियो, त्यहाँ हाम्रो एउटा गम्भीर आशंका छ र भित्र उस्तै भएदेखि सत्तापक्षका मान्यजीहरू त हामी प्रतिपक्षकालाई भौतिक रूपमा हमला गर्ने, झम्टिने प्रकारका उहाँहरूका गतिविधि र क्रियाकलाप थियो। त्यो देखेरै सभामुख पछाडि हटेर जसरी नै रुलिङ गर्ने भनेर आएको सभामुख उहाँहरू फर्केर अहिले स्थगित गर्नुभएको छ। त्यसैले सत्तापक्ष र प्रधानमन्त्री चाहिँ असहिष्णु, गैर जिम्मेवार र यी सबै कुराहरूका प्रति संवेदनशील हुनुहुन्न। यो झन् बढी जटिलता बढेर गयो भन्ने हाम्रो बुझाइ छ। हेरौँ, हामी अब यसका लागि अझै प्रयत्न गर्छौँ, हामी गम्भीर भएर पहल लिनका लागि लागिपर्छौँ।
पीएमले चाहिँ हामी जवाब दिन्छौँ भनिसक्नु भएको अवस्थामा तपाईँहरूले किन फेरि गर्नु?
भोलि त आइहाल्छु भन्नुभएको छ नि त प्रधानमन्त्री।
मैले अघि नै भने नि, हामीले जवाफ नमागेको भए पनि प्रधानमन्त्री त आज आएर उभिएर जवाफ दिनुपर्ने हो नि, होइन? तिनकुने घटना पछाडि यो त स्वतः सिद्ध कुरा छ नि।
यो त होइन, यति ठुलो कुरा छ, यति धेरै संवेदनशील कुरा छ, स्वतः सिद्ध कुरा के छ भने हामीले नमागे पनि आज सरकारले आएर सिँगै नेपाललाई आश्वस्त बनाउने गरी सरकार कसरी जाँदैछ, व्यवस्थाका विरुद्ध यहाँ त हत्या गरिएको छ, लुटपाट मचाइएको छ, वितण्डा मचाइएको छ, यी सबै कुरामा नेपाली जनतालाई चाहिँ शान्ति, सुव्यवस्था, सुरक्षा, अमन चैन कसरी कायम गर्छौँ भन्ने कुराको अपिल प्रधानमन्त्रीले गर्नुपर्ने होइन, मन्त्रीहरूले मात्रै गरेर हुने कुरा छ यो। त्यसैले यसले के देखाउँछ भने संसदलाई उहाँले कुनै रेस्पोन्स गर्नुभएको छैन। यो हामीले लगाएको आरोप मात्रै होइन, यी जम्मै घटनाक्रमले पुष्टि गरेको छ। हामीले खालि भनेको कुरा प्रधानमन्त्रीले यसका बारेमा चाहिँ सिँगै व्यवस्थाका प्रति अनास्था पैदा जे गरिराखिएको छ, वितण्डता मचाइएको छ, यसलाई रोक्नका लागि अपिल गर्नु पर्यो भनेर भन्दा भन्दै यति गम्भीर र संवेदनशील काम नगरेर प्रधानमन्त्री कहाँ अल्मलिनु भएको छ? ल देश बाहिर भए एउटा कुरा हो, देश बाहिर भए नि देशमा आउनु पर्दथ्यो, तर उहाँ त यहीँ हुनुहुन्छ, बालुवाटारमै हुनुहुन्छ, खुद्रा मसिना काममा अल्मलिनु भएको छ। यति ठुलो संवेदनशील महत्त्वको कुरा नगर्ने भनेपछि यसले के देखाउँछ भने प्रधानमन्त्री देश जगतका प्रति, व्यवस्थाका प्रति गम्भीर हुनुहुन्न भन्ने कुराको चाहिँ यसले पुष्टि गर्दछ। हामी त्यही भनिराखेका छौँ।
अब संसद चल्न नदिने
प्रधानमन्त्री आउनु पर्यो, अझै समय छ, अझै आउँदा पनि हुन्छ। सिंहदरबार र बालुवाटारबाट यहाँ आउनका लागि 25 मिनटको समय हो प्रधानमन्त्रीलाई। हामी घन्टा कुर्नका लागि तयार छौँ। प्रधानमन्त्री आउने, जवाब दिने, हामी सुन्नका लागि तयार छौँ र यो सबै जे वितण्डताहरू, जे अराजकताहरू भएका छन् यसलाई कन्ट्रोल गर्नुपर्छ। धन्यवाद।
त्यो संसदको आजको लाइभ रोक्नु के हुन सक्छ?
हाम्रो आशंका छ, अहिले हाम्रो दलका सचेतकले महासचिव र मुख्य सचिवसँग कुरा गर्दै हुनुहुन्छ, यसपछि भित्र गएर हामी पनि कुरा गर्छौँ। धन्यवाद।
हामीले प्रतिपक्षलाई बोल्नै नदिने भनेको छैनौँ। प्रधानमन्त्रीले भोलि आएर संसदलाई सम्बोधन गर्छु, प्रतिपक्षले उठाएका प्रश्नहरूको जवाफ दिन्छु भनेर भनिसकेपछि पनि हाउस चल्न नदिनु आफैमा गलत हो। त्यसो हुँदाखेरि तपाईँहरूले प्रश्न बुझ्नुपर्ने कुरा के हो भन्दाखेरि हाम्रो नेकपा एमाले वर्तमान संविधानको रक्षाको लागि कटिबद्ध छ, यसलाई कार्यान्वयन गर्ने पक्षमा दृढतापूर्वक उभिएको छ र यो संविधानलाई रक्षा गर्न, यसलाई विकास गर्न र यसलाई विकसित गर्न लागिरहेको हुँदाखेरि प्रतिपक्षले बोल्न नपाउने भन्ने कुरै छैन। तर प्रतिपक्षले बोल्ने कुराहरूमा पनि उसले उठाएको आवाजमा पनि दम हुनु पर्यो, आधार हुनु पर्यो नि। 15 गतेको दिन यत्रो घटना भएको छ काठमाडौँमा, त्यो घटनाको बारेमा आज आएर देशलाई जानकारी दिन पाउनुपर्छ कि पर्दैन गृहमन्त्रीले? प्रधानमन्त्रीले त भनिसक्नुभयो भोलि आउँछु भनेर 18 गते, अनि प्रधानमन्त्रीले आउँछु भन्दा भन्दै हाउस यसरी रोक्नु उचित भएन। हाउस चलाउँ, 15 गतेको घटनाबारे गम्भीरतापूर्वक छलफल गरौँ। संविधानमाथि आक्रमण भएको छ, संविधानलाई उल्टाउने कोसिस भएको छ, भुपु भइसकेका राजाको नेतृत्वमा उनको पहल कदमीमा, उनको निर्देशनमा जे घटनाहरू काठमाडौँमा 15 गते घट्यो त्यसबारेमा संसदले छलफल गरेर एउटा स्पष्ट धारणा बनाएर अगाडि बढ्नुपर्ने कुरा प्राथमिक हुनुपर्थ्यो। आज हामीले त्यही भएर हाउस चलाउँ भनेर भनेका हौँ। सरकार कहाँ चुक्नु नि? सरकारले त अत्यन्त संयम गरेको, प्रहरीले अत्यन्त संयम गरेको र एउटा कुरा के हो भन्दाखेरि हामीले के कल्पना गरेका थिएनौँ भन्दाखेरि एकछिन सुन्नुहोस्, हामीले के, मेरो प्रश्न सुन्नुहोस् न, मेरो उत्तर सुन्नुहोस् न।
आज प्रधानमन्त्रीले आज जवाफ दिनुपर्ने होइन संसदमा?
हामीले त के भनेका थियौँ भने एउटा शान्तिपूर्ण ढङ्गले मागेको पनि त्यही भनेर थियो, शान्तिपूर्ण ढङ्गले आमसभा गर्ने, जुलुस गर्ने अधिकार सबैलाई छ,
पीएमले यो विषयमा गृहमन्त्रीले र पीएमले जवाब दिनुपर्ने होइन हिजोको घटना विषयमा?
हो नि? होइन, अहिले सुन्नु सुन्नु सुन्नु, संसद चलिरहेको बेलामा प्रधानमन्त्रीले अथवा गृहमन्त्रीले आएर कुनै पनि घटनाबारे जानकारी दिने, बोल्ने पहिलो ठाउँ संसद हो।
खोइ त गृहमन्त्रीले देखिनुहुन्न त सदनमा।
त्यसैले हामीले के भनेका थियौँ भन्दाखेरि हाउस चलाउँ, कमसेकम 15 गतेको घटनाबारे गृहमन्त्रीले आएर के के भएको थियो भन्ने कुरा विस्तृतमा जानकारी दिएपछि नै अरू प्रश्नहरू उठाउन पाइन्थ्यो।
आज त देखिनु भएन त,
अनि कसैको
त्यसैले
किन आउनु भएन?
घरभित्र गएर,
होइन, उहाँ त अब हाउस चल्न नदिने भइसकेपछि किन आउनुहुन्छ त?
कसैको घरभित्र पसेर गोली हान्नु मिल्छ र?
पहिल्यै थाहा थियो त्यसरी हाउस चल्न नदिने भनेर।
होइन, हाउस चल्न यत्रो अब्सट्याकल भइरहेको छ भन्ने कुरा त उहाँलाई थाहै थियो नि।
अनि
उहाँ हाउस चलाउनुहोस्, गृहमन्त्री आउनुहुन्छ नि। हाउस चल्नै नदिएपछि गृहमन्त्री आएर के काम? हाउस चल्न दिने हो भने प्रतिपक्षले गृहमन्त्रीले आएर जानकारी दिनुहुन्छ, त्यो प्राथमिक काम हुन्छ।
तपाईँहरूले यो विषय त समस्या छलफलमा गर्नु पर्ने होइन, बाहिर भित्र छलफल नगरिकन किन चलाउनु?
होइन, तर प्रतिपक्षले, प्रमुख प्रतिपक्ष आफ्नो योभन्दा अगाडि उठाइरहेको मागमा निरन्तर लागिरह्यो, जुन माग चाहिँ संविधान सम्मत पनि छैन, प्रतिनिधि सभा नियमावली अनुरूप पनि छैन। त्यसैले हामीले के भन्यौँ भन्दाखेरि आजको मुख्य विषय 15 गतेको घटनाक्रमबारे हुनुपर्छ। संविधानको रक्षा र संविधानको सुदृढीकरणको लागि यो संसदले एउटा ठोस पाइला चाल्नुपर्छ, ठोस आवाज उठाउनुपर्छ र सरकारलाई मार्गनिर्देशन गर्नुपर्छ भन्ने हाम्रो भनाइ थियो। त्यो कुरा राख्न चाहिँ प्रतिपक्षले दिएन। यो बडा दुःखद हो। स्वाभाविक रूपमा संसदमा प्रतिपक्षले बोल्छ, बोल्न पाउनुपर्छ। प्रधानमन्त्रीले उहाँहरूले उठाएको प्रश्नको बारेमा भोलि आएर म जवाफ दिन्छु भन्दा भन्दै आज जसरी उहाँहरूले हाउस चल्न दिनु भएन, उहाँहरूले नै भने जसरी हाउस चलाउनुपर्छ भन्ने जुन अडान लिनुभयो त्यो लोकतान्त्रिक चरित्र भएन। धन्यवाद।